मरेको मान्छे 17 वर्ष पछाडि कसरी घर फर्किए भन्ने विषय निकै अनौठो रहेको थियो। आज हामी यसै घटनाबारे सत्य तथ्य के थियो, धेरैजना दर्शकहरूले 100%मा 75% जतिले यो कुरा फ्याक्ट प्रमाणित गरिसक्नु भएको छ। कमेन्टको आधारमा हेर्ने हो भने यो कुनै पनि एङ्गलबाट मगरको छोरा होइन भन्दै कुनै बाहिरबाट आएको व्यक्ति यहाँको नेपालको सिटिजन पाउनको लागि मात्रै आमा बुवा खोज्दै आएको हो भन्दै यो चरम चलिरहेको छ। दर्शक महानुभाव, आज हामी यो विषयको स्पष्ट र सत्य तथ्य बाहिर ल्याउने प्रयास गर्नेछौँ। हामीले केही समय अगाडि मात्रै एउटा भिडियो सामाजिक सञ्जालमा राख्यौँ, जुन भिडियो धेरैजनाले रुचाउनु पनि भयो। 17 वर्ष पहिले हराएको अर्थात् दाहसंस्कार गरिएका व्यक्ति एकाएक घर खोज्दै कसरी आइपुगे भनेर यो भने सबैलाई चकित पारेको विषय थियो। यही विषयमा रहेर धेरैका टिक्का टिप्पणीहरूलाई आज हामी तपाईहरूको माझमा राख्ने प्रयास गर्नेछौँ। कहाँबाट स्पष्ट हुन्छ र कसको छोरा कहाँबाट आयो, 17 वर्ष पछाडि यो व्यक्ति कहाँबाट आयो भन्ने निकै नै जनचासोको विषय रहे पश्चात हामीले यो रिपोर्ट निर्माण गरेका छौँ। केही दिन अगाडि मात्रै निर्माण गरेको पहिले यो रिपोर्ट हेर्नुहोस्। लक्ष्मण रसाइलीले पारेको यो रिपोर्ट।
एकदम मेडिकलमा देख्यो, बोल्यो, अनि बाबुले
मान्न कि हामी त कहाँ मान्न कि हामी त
यस्तो रोए। यो कुरा सुन्ने बित्तिकै म यति गाउँकालाई म यति रोएँ बाबु कति।
चाहिँ मैले भने मजुवा खोलासम्म ल्याएँ सर, यहाँभन्दा तल त्यहाँ देखाइयो, सबै देखाइयो।
खल्टाको र
राजु नमस्कार। नमस्कार। कतै चिन्नुभयो? खै तपाईँको मान्छे? नाम उनको राजु, घर थर उनलाई केही पनि थाहा छैन। आजभन्दा करिब 17 वर्ष पहिला आगलागीमा परेर दाहसंस्कार गरिएका राजु आज आफ्नो घर थर खोज्दै आफन्त चिन्न जाँदैछन्। नाम थर घर ठेगाना केही पनि थाहा छैन, तर मिल्दो घटनाका अनुसार आज हामी त्यस्तो ठाउँ जाँदैछौँ जहाँ यो घटना मिल्दो छ। 2062 साल माघ 2 गते सुर्खेतको चिङ्गाड गाउँपालिका 1 च्यारकोल्यामा एउटा घरमा आगलागी भएको थियो। सोही आगलागीमा दुईजना दाजुबहिनी परेका थिए। घरमा बुवा आमा कोही नभएको बेला आगलागी भयो, दुई दाजुबहिनी परेका थिए। उनीहरूको एकसाथ दाहसंस्कार गरिएको थियो। 2062 साल माघ 2 गते सुर्खेतको चिङ्गाड गाउँपालिका 1 च्यारकोलेमा एउटा घरमा आगलागी भएको थियो। सोही आगलागीमा दुईजना दाजुबहिनी परेका थिए। घरमा बुवा आमा कोही नभएको बेला घरमा आगलागी भयो, दुई दाजुबहिनी परेका थिए। उनीहरूको एकसाथ दाहसंस्कार गरिएको थियो। ठिक त्यही घटनाका दाई अर्थात् जसको दाहसंस्कार गरिएको थियो तिनै आज घर थर खोज्दैछन्। उनकी बहिनीको जलेर निधन भयो, उनी कसरी बाँच्न सफल भए, तर तिनै आज घर खोज्दै जाँदैछन्। आगलागीपछि उनका बुवा आमा बेहोस बने। घरमा आउँदा छोराछोरी कोही भेटिएनन्। भोलिपल्ट उनीहरूको दाहसंस्कार गरिएको थियो। मरिसके भनेर दाहसंस्कार गरेका तिनै राजु कहाँ थिए? अर्थात् उनी साँच्चीकै यही घटनाबाट बचेका व्यक्ति हुन् त, अथवा जो मृत्यु स्वीकारेर बिर्सेका आमा बुवा तिनैका सन्तान हुन् त? अचम्म र अनौठो किसिमको घटना छ। घरमा आगलागी हुँदा राजु मात्र 7 वर्षका थिए रे, तर उनलाई भने अहिले उमेर समेत थाहा छैन। कसरी बचे उनी? आज भने सोही गाउँमा लिएर हामी जाँदैछौँ। वास्तविकता बुझ्नेछौँ, के भएको रहेछ, आखिर वास्तविकता के थियो, यो बारेमा पनि बुझ्नेछौँ। मरेका मान्छे पनि फर्किन्छन् र कसले विश्वास गर्छ? आज उनी कतै टाढाबाट सुर्खेतसम्म आइपुगेका छन्, तर राजुलाई उनको गाउँ घर जाने बाटो नै थाहा छैन, न त आफन्त कसैलाई चिन्छन् नै उनी। रात भइसकेको छ, हामी उनीसँग उनका आफन्तले भनेको ठाउँसम्म लिएर जाँदैछौँ। केही आफन्त त हामीसँगै हुनुहुन्छ, तर आफन्तको र राजुको चिनजान नै छैन। हामी यात्रा सुर्खेतको जहरेदेखि चिङ्गाड गाउँपालिका 1 च्यारकोलीसम्म जाँदैछौँ। यो अचम्म र अनौठो घटनाको वास्तविकताबारे बुझ्नेछौँ। आखिर घटना के भएको थियो, आखिर भएको चाहिँ के हो, त्यहाँको वास्तविकता जस्ताको त्यस्तै यो रिपोर्टसहित अन्य सामग्रीमा पनि पस्किनेछौँ। हामीसँगै जोडिएर बस्नुहोला र अब आजको यात्रासहित उनको घर, समाज, आफन्तसम्मको वास्तविकता जस्ताको त्यस्तै तपाईँ समक्ष देखाउन चाहन्छौँ। बाँकी यो अंश हेर्नुहोस्।
अहिले छोरा आउँदा कोहीले नाब्री छोरो हो कि भन्छन्, कसैले भूत भन्छन्।
तर मलाई दुःख लाग्छ सर।
ए।
तर म राम्रो श्रीमान छिमेकीको कुरा चल्दा छोरा चाहिँ जिउँदो रहेछ। तर आज मैले चाहिँ आफ्नो धारीसँग मैले चाहिँ कसैलाई पनि भनेन।
म जिउँदैछु बुवा, म जिउँदै हो।
मैले एक चाहन्छ फेरि पनि जान्छु, प्रशासनमा जान्छु, र एउटा मुद्दा हाल्छु, छोरा खोजी गरी पाऊँ भन्ने एउटा आशा थियो।
हजुर।
तर त्यो आशा पनि दबाएर राख्नुपर्ने भयो।
ए।
तर मैले सोचेँ, प्रभु मेरो छोरा हराएको छ।
दर्शकवृन्द, यो थियो केही दिन अगाडि मात्रै हामीले निर्माण गरिएको जुन राजु भनेर चिनिएका अर्थात् घरको नाम जनक भनेर उनका बुवा आमाले खुलाएका थिए। जुन राजु आफ्नो घर नाम थर खोज्दै उनी सुर्खेतको चिङ्गाड गाउँपालिकासम्म पुगेको यो रिपोर्ट थियो। यस पश्चात हामीले त्यसैको फलोअप केही समय पछाडि दिएका थियौँ र गाउँ समाजले पनि यिनी जनक होइनन्, अन्य कोही हुन सक्छन् भनेर मूल्याङ्कन गर्नुभएको थियो र धेरैजसो देश तथा विदेशमा रहनुहुने नेपालीवासीहरूले पनि उनी पक्कै पनि उहाँको फेस मिल्दैन, डिएनए टेस्ट गर्नुपर्छ, यिनी जनक नभएर अरू कोही हुन सक्छन्, यो घटनामा अन्य कोही ठाउँबाट मेल खान सक्छ, यो घटना सुर्खेतको नभएर अन्य ठाउँको हुनुपर्छ भन्ने जस्ता प्रतिक्रिया दिनुभएको थियो। त्यही प्रतिक्रियाको अनुरूप हामीले यो रिपोर्ट निर्माण पारेका थियौँ। दर्शक महानुभाव, धेरैजनाले यो घटना सत्य होइन, यो मिडियामा फ्याक बनाइएको हो भन्नुभयो। दर्शक महानुभाव, यो होइन जुन व्यक्तिले हामीलाई बोलाउनु भयो। 2062 साल माघ 2 गतेको घटना थियो। त्यो परिवारमा कालो दिन थियो, जुन घटना त्यति बेला बाटै बिर्सिसकेका थिए ती व्यक्तिहरूले। आज सोही छोरा घटनामा घटेका, जसको दुई भाइ बहिना जले घर जलेर आगजनी भइसकेपछि उनीहरूको मृत्यु भयो, अर्थात् उनीहरूको दाह संस्कार 2062 साललाई बिर्सेका आमा बुवा यति बेला आफ्नो छोरा घर नाम थर खोज्दै आइसकेपछि धेरै खुसी हुनुहुन्थ्यो। त्यसै खुसीमा पनि गाउँ समाजका केही व्यक्तिहरू अर्थात् सामाजिक सञ्जालका केही कमेन्टको आधारमा फेस मिल्दैन, बुवा आमासँग कुनै पनि एङ्गलबाट यिनी प्रवासी मान्छे हुन् भन्दै कमेन्ट गरिरहँदा उनीहरूको मनमा निकै पीडा परिरहेको छ। दर्शक महानुभाव, जसले 9-9 महिनासँग कोखमा राखेर आफ्नो छोरा चिनिसक्नु भएको छ, उनीको यति मात्रै होइन, आफ्नो छोरा 17 वर्षपछि आएपछि विश्वास त गर्ने कुरा नै रहेन। तिनका विश्वास कुरा गर्ने आधार भनेको चिनाहा छ। कुनै एक निनारमा चोट लागेको र आफ्नो हात हत्केलामा ढिक्की कुट्दा चोट लागेको भन्ने प्रमाण पुष्टि गरेर आफ्ना बुवा आमाले सोही छोरालाई स्वीकारेपछि अन्य बीचमा बोल्नुपर्ने आवश्यकता त हामी पनि देख्दैनौँ, तपाईँले पनि स्वीकार्नुहुन्न यो विषय। दर्शक महानुभाव, यसै विषयमा रहेर आज हामी यही रिपोर्ट निर्माण गरेका छौँ। धेरैजना दर्शकले विशेष त्यसको वास्तविकता के थियो, 7 वर्षसम्म अर्थात् 17 वर्षसम्म कहाँ कहाँ बस्दै आए, त्यो ठाउँको पनि बायोडाटा सहित ल्याउनुहोस् न, स्पष्ट हुनेछ। ती व्यक्ति साँच्चीकै जनक हुन् भने यत्तिका वर्षसम्म कहाँ कहाँ बसेका थिए त, यो जानकारी पुरा दिनुहोस् भन्नुभएको थियो। यसको पनि केही रिपोर्ट हामी सकेसम्म तपाईँहरूमाझ स्पष्ट अनि छर्लङ्गै पार्नेछौँ। आज भने हामी यसै विषयमा रहेर जनकलाई कुन एङ्गलबाट बुढा मगरको छोरा भनिन्छ, उनको दाहारी नै धेरै छ भनेका छन् भने कतिपयले नेपाली हुन्, नेपाली मानिस भारतमा गयो भने त्यो भारतीय बन्न सक्छ भन्न सकिँदैन, उसको वेशभूषा चाल चलन सबै नेपाली पहन नै रहन्छ भन्ने जस्ता पनि कमेन्ट गर्नुभएको थियो। नम्बर 1 मा 2062 साल माघ 2 गते यो घटना घटेको थियो, जुन घटनामा दुई भाइ बिना परे भनेर उन दुवैजनाको दाह संस्कार गरिएको थियो। दाह संस्कार गरिसकेका जनक 17 वर्षपछि कसरी आफ्नो घर नाम ठेगाना बिर्सेर अर्थात् थाहा पाएर आउँछन् त भने निकै अनौठो रहेको थियो। सोही घटनामा परेका भनिएका जनकको शव नभएर आफैले ओछ्याउने गरिएको सिरानी हो भन्ने प्रमाणित पनि गरेका छन्। उनका बुवा आमाले हामी त्यो दिनमा बेहोस थियो र यहाँको समाजले दुवैजना मरे अर्थात् आगजनीमा परे भनेर दाह संस्कार गरेका थिए र त्यो सत्य तथ्य किन समाजले हामीलाई स्पष्ट गरिदिएन? अहिले गएर अन्तत हाम्रो छोरा होइन, यो अन्तै कहाँबाट आएको व्यक्ति हो भनेर हामीलाई भनिरहेका छन्। त्यो दिन के भएको थियो त? धेरैजना यहाँ त्यो दिनमा आएका मलामीहरू पनि हुनुहुन्छ, उहाँहरू किन बोल्नु भएन त? आजको दिनमा सोही जनक आफ्नै खनेको अर्थात् आफ्नै चिहानको माथि न गएर उभिएका छन् र त्यहीँबाट बोलिरहेका पनि छन्। उनीले यो ठाउँमा उनको दाहसंस्कार गरिएको थियो भनेर उनका बुवा लगायतका सबै समाजका मानिसहरू त्यही ठाउँमा जुम्मा हुन्छन् र त्यहाँ समाजले के तिनकै जनकका बुवा आमाको आँखौमा छारो हालेकै हो त, या त होइन भने समाजले किन स्पष्टसँग भनिदिएन कि यो जनक होइन, तपाईँको छोराको शव हामीले यहीँ गाडेका थियौँ भनेर एक पनि मानिसहरू बोल्न मानेनन्। अर्थात् त्यो कुरामा के त्रुटि थियो त? यो विषय भने जनकका बुवा आमालाई पनि धेरैभन्दा धेरै डाउट भएको कुराहरू छ भित्री मनदेखि नै। हिजोको दिनमा जलाएको अर्थात् जलेका दुवै दाजु बहिनीहरू दाहसंस्कार गरिएका थिए, सोही चिहानमै पुगेका समाज अर्थात् तिनै अहिले बाँचेका अर्थात् उनी फरार बनेका थिए भन्दै उनका बुवा आमा भन्दैछन्।